हाम्रो जम्बो टोली चाहिँ यो तुवाचुङ लागेको है हलेसीको सरर। ओहो सिँढीहरू हेर्नुहोस् है, सिँढी सरर यस्तो छ। हाम्रो बाइकहरू तल सरर पार्किङ गर्यो, कोही आउँदैछन्। हाम्रो बाइक लाइनै छ रोडैभरि, पार्किङ पनि अहिले बनाउँदै हुनुहुँदो रहेछ। स्टेप यस्तो छ है निस्किने। ल हाम्रो यहाँ टोलीहरू, हाम्रो तुलसा नानी भाइहरू, उमेश भाइ, किसन भाइ, उकालोले सास बढ्यो मेरो, सास बढ्यो। ल हामी काठमाडौँ त आजै पुग्नुपर्छ, नत्र हामी त्यस्तै परे 2 दिनमा पनि पुगिदिन्छ, हामीलाई मतलबै छैन होइन। हाम्रो टोलीहरू तल अझै पनि आउँदै हुनुहुन्छ। यहाँ बिचमा यसरी बिसाउने चौतारी पनि छ, सुविधा होइन। बिजोग रमाइलो गरिराख्नु भएको छ हाम्रो यहाँ अन्तारी भाइले चाहिँ नै। सर आउँदैछ हाम्रा टोलीहरू सर। ल हेर्नुहोस् यसरी स्टेप स्टेप स्टेयरकेज सिँढी सिँढी हुँदै गइँदैछ। प्रोसेसन हेर्नु मान्छे बिहोस्, राम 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 राम। ल हेर्नुहोस् है स्टेप हेर्नुहोस् स्टेप। फाइनल्ली गाइज यहाँ रोइछाकुलेको प्रतिमा राखिएको ठाउँ आइपुग्यो। ल हेर्नुहोस् साथीहरू, रोइछाकुले तयामी खियामाको माइती रोइछाकुले। वरि तलतिर चाहिँ पुरै घाँसै घाँस पलाएको रहेछ। ल हेर्नुहोस् यस्तो छ चाहिने यहाँको वालहरू। यता अर्को साइडमा चाहिँ ठुलो भिर भएको हुनाले यो भिरबाट सुरक्षित हुनको लागि पनि यो वाल लगाइएको हो। परतिर पर टपमा पनि केही होला। हामी अब काठमाडौँ फर्किने क्रममा छौँ। उकालो आएको एकदमै सास बढिराखेको पनि अवस्था छ। टोली आउनुभयो। ल सर र स्टेपहरू ल यसरी वाल लगाइदिएको रहेछ। यता अहिले अब यो असोज कार्तिक भएर पुरै घाँसै घाँस उम्रेको छ। गाइजहरू ल हेर्नु त, यो तुवाचुङ डाँडाबाट हिमाल पनि देखिने रहेछ, बब्बाल टाइपको। ल वाउ, दामी दामी हो नि, वाउ हो।
बाटो कस्तो दामी हेर्नु
यस्तो दामी सिनहरू झन्डै छुट्याएको, हामीलाई पापै लाग्थ्यो। सरी ल आइपुग्यौँ।
धन्न धर्म।
टोली हाई। ल हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ, पछाडि 3 4 5 जना चाहिँ पछाडि रहनु भएको छ। ल यहाँको स्टेपहरू हेरौँ ल। ल अब हामी यो भित्र छिर्छौँ। साकेला नाच्ने ठाउँहरू यहाँ घाँस पुरै पलाएको रहेछ, यस्तो छ। ल हामी टोली आइपुग्यौँ यहाँ तयामा खियामाले तान बुनेको ठाउँ। यहाँ यी रोइछाकुले खोक्चिलिपा हेच्चाकुपा यी घन्टी पनि रहेछ एउटा। नाना तयामाले तान बुनेको ठाउँ हेर्नुहोस्। तयामा खियामाले भलाकुसारी गरेको ठाउँ। ल हाम्रो यहाँ भाइ बहिनीहरूले एकदमै इन्जोय गरिराख्नु भएको छ। ल सर र अब उँभो जान्छौँ हामी, समय छैन, उडो रकेटको गतिमा। ल यस्तो छ। अहिले चाहिँ पुरै यो घाँसै घाँस उम्रेको रहेछ, यता कुरै कुरो है, यस्तो छ। यहाँनिर यसरी मान्छे हिँड्ने स्टेपहरू पनि बनाइएको छ र यता उता चाहिँ भिड, ठुलो भिड भएको। अहिले रुखले गर्दा भिड देखिएको छैन, नत्र भने ठुलो भिड छ। यो भिडबाट नखसोस्, केही दुर्घटना नहोस् भनेर पनि यसरी वाल लगाइएको हो साथीहरू। यो वाल पारीबाट देखिने भ्यूहरू वान्स मोर तपाईँहरूलाई यो हिमालहरू पनि सरर छैन। हामी अलि हतारमा छौँ, काठमाडौँ हिँडेको मान्छे होइन। बब्बाल बब्बाल घना जङ्गल हो। ओ my God, ल वा यस्तो डेन्जर भिड छ यहाँ। आमामामा, रुखै रुख पलाएकोले गर्दा मात्रै यहाँ भिड देखिएको छैन गाइज। अब यहाँबाट एकचोटि हेरिदिउँ सर र सिन। ल यस्तो छ बाटोहरूमा यसरी घाँसै घाँस पलाइसकेको रहेछ। यो अहिले कार्तिक महिनाको 9 गते, यतिखेर चाहिँ हरियाली जताततै हुने भएकोले घाँसे मैदान जस्तो भएको छ। अब पर तयामा खियामा भएको प्रतिमा भएको ठाउँ हामी जाँदैछौँ। र यता डरलाग्दो भिड हेर्नुहोस्, डरलाग्दो पनि र एकदमै घना जङ्गल पनि देखिने। ओ my God, बब्बाल डेन्जर, यस्तो दामी भिड छ है। ल हेर्नु त गाइस, रिगातिर यहाँ त काम कुरो बिग्रेला पो जस्तो छ त है। टिरे बिस्तारै हिँड्नु है नानी, त उकालो चढेर अलिकति स्यास्या र फ्याफ्या भएको अवस्था छ। बिजोक रमाइलो छ यहाँ त, डेन्जर भिड छ नि, ठुलो भिड छ। आम्मामामा, यहाँ रुखले गर्दा मात्रै नानी कतै यहाँ त एकदम ठाडो भिड छ क्या। ल हामी पुग्न लाग्यौँ है। हामी तयामा खियामाको प्रतिमा भएको ठाउँमा फाइनल्ली आइपुगेको छौँ। र तयामा खियामाले यही ठाउँबाट चाहिँ लत्ता कपडाहरू बनाउन सिलाउन यो बन्न तान बन्न थालेर चाहिँ लुगा कपडाहरूको सुरुवात भएको भन्ने किराँती मुन्दुममा चाहिँ उल्लेख भएको छ। र यसरी हामी अहिले आइपुगेको छौँ हाम्रो आदिम किराँती पुर्खा तयामा खियामा र रोइसाकुलेको दर्शन गर्नको लागि यो तुवाचुङ डाँडामा आइपुगेको छौँ। र यहाँबाट अत्यन्तै लोभलाग्दो भ्यू, हिमालको भ्यू पनि देख्न सकिने रहेछ। अत्यन्तै राम्रो सुन्दर छ। र यस्तो वरिपरिको दृश्यहरू तपाईँहरूलाई देखाउन चाहन्छु। यो डाँडा माथिसम्म अझै के के छ यो अब थाहा भएन। अब योभन्दा माथि चाहिँ हामी जाँदैनौँ, हामी अब काठमाडौँ हिँडेको मान्छे होइन, अब धेरै घुम्नु पनि भएन। यहाँबाट यति हजुरहरूलाई देखाएँ भन्दै अब हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ। टोलीहरू आइसकेपछि अब हाम्रो टोलीहरूलाई सँग अब यहाँ एक दुईवटा फोटो खिच्छौँ, त्यसपछि हामी फेरि यात्रा तय गर्छौँ काठमाडौँको लागि। ल ल हाम्रो टोलीहरू सर र यता ल्याङल्याङ गर्ने क्यामेराम्यान यता छ छैन। अब हामी एक दुईवटा फोटो खिचेर फेरि सरक्क फर्किन्छौँ। ओके।